पोखराको व्यस्त बजार चिप्लेढुङ्गामा शङ्कास्पद वस्तु भेटिएको छ। शनिबार बिहान पोखरा 9 मानव अधिकार चोकबाट 50 मिटर दक्षिणपट्टिको सडकमा बम भेटिएको हो। कागजको गोलो प्याकेटमा टेपले बेरेर राखिएको अवस्थामा शङ्कास्पद वस्तु भेटेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। शनिबार बिहान 7 बजे भेटिएको बमलाई सेनाको डिस्पोज टोलीले 8:30 बजे निष्क्रिय पारेको हो। यसअघि बिहिबार विप्लब नेतृत्वको नेकपाले आयोजना गरेको नेपाल बन्दको क्रममा पनि सोही स्थान नजिकै बम भेटिएको थियो। पोखराको व्यस्त बजारमै बम भेटिएपछि स्थानीयवासी आतंकित बनेका थिए। बम कसले राखेको भन्ने बारेमा अहिलेसम्म कसैले जिम्मा लिएको छैन। यसबारे अनुसन्धान भइरहेको कास्की प्रहरीले जनाएको छ। चिप्लेढुङ्गा स्थित ट्रेड मल नजिकै भेटिएको शङ्कास्पद वस्तु डिस्पोज गर्ने तयारी गरिरहेको दृश्य भिडियो लाइभ गरिरहेका गण्डक न्युज.कमका पत्रकार अश्विन दानीमाथि नेपाली सेनाका एक अधिकृतले दुर्व्यवहार गरेका छन्। ती अधिकारीले पत्रकार दानीको मोबाइल समेत फुटाइदिएका छन्। पत्रकार महासंघ कास्कीले दानीमाथि भएको दुर्घटनाको विरोध गरेको छ। शनिबारै एक विज्ञप्ति प्रकाशित गर्दै महासंघले पत्रकारमाथि दुर्व्यवहार गरिनु र मोबाइल फुटाइनु प्रेसमाथिको नाङ्गो हस्तक्षेप भएको बताएको छ। घटनाको आवश्यक छानबिन गरी दोषी सुरक्षाकर्मीमाथि कारवाही गर्न र उचित क्षतिपूर्तिको व्यवस्था मिलाउन महासंघले माग समेत गरेको छ।